नमस्ते अनि हार्दिक स्वागत छ साथीहरू। लोकप्रिय सिरियल भुन्टीको नयाँ भाग अर्थात् 329औं भाग निकै भावुक, तनावपूर्ण, पारिवारिक षड्यन्त्र र अप्रत्याशित मोडहरूले भरिएर आएको छ। आजको भिडियोमा हामी भाग 329को सम्पूर्ण घटनाक्रम, पात्रहरूको मनोविज्ञान र यसले दिन खोजेको सन्देशको गहिरो समीक्षा र विश्लेषण गर्न गइरहेका छौँ। कथाको सुरुवात नै एउटा विरही र मार्मिक गीतको धुनबाट हुन्छ, जसले भुन्टीको जीवनमा परेको असीम दुःख र पीडालाई स्पष्ट पार्छ। दुःख पीडा काटी काटी सुख भन्नु छैन, परेली ओठमा मुस्कान छैन। यो गीतले भुन्टीको वर्तमान अवस्था र उनले भोग्नु परेको अन्यायको जीवन्त चित्रण गर्छ। कथा अगाडि बढ्दै जाँदा सबैभन्दा ठुलो हाइलाइट दृश्य आउँछ, प्रहरी चौकी र भुपेन्द्रको पक्राउ। भुपेन्द्रले श्रीमतीलाई मार्ने योजना बनाएको र एआई फेक अडियो मार्फत फसाउन खोजेको सत्य प्रमाणसहित प्रहरी समक्ष पुग्छ। तर भुपेन्द्र र उसको परिवार अझै पनि आफ्नो अपराध स्वीकार्न तयार छैनन्। भुपेन्द्रले बहाना बनाउँदै भन्छ, मेरो शारीरिक र मानसिक अवस्था ठिक छैन, मैले बेहोसमै बोलेको कुरा हो। उसकी आमा बालकुमारी पनि छोराको बचाउ गर्दै भन्छन्, मेरो छोराको दिमागी हालत ठिक छैन, यसलाई फसाउनका लागि यो सब गरिएको हो। तर कानुनको अगाडि उनीहरूको यो झुट्टा नाटक टिक्दैन। प्रहरी असै साहबले स्पष्ट भनिदिन्छन् कि मानसिक अवस्था ठिक छ कि छैन भन्ने कुरा मेडिकल जाँच र कानुनले पत्ता लगाउँछ। त्यहाँ उपस्थित सुकमाया, जो भुन्टीको रूप धारण गरेर लडिरहेकी छिन्, उनले कडा शब्दमा भन्छन्, सत्यको सधैँ जित हुन्छ, दोषीलाई बचाउनतिर नलाग्नुहोस्, प्रहरीले प्रमाणसहित कारबाही गर्छ। प्रहरीले भुपेन्द्रलाई हतकडी लगाएर लगेपछि बालकुमारी र उसको परिवारमा भुइँचालो जान्छ। भुपेन्द्र पक्राउ परेपछि बालकुमारीको आक्रोश सुकुमायामाथि खनिन्छ। बालकुमारीले आरोप लगाउँछिन्, त माग्नेकी छोरीले मेरो परिवार सखा पारिस्। तर सुकमाया पनि के कम, उनले बालकुमारीलाई गतिलो झापट, गतिलो जवाब फर्काउँदै भन्छन्, मैले होइन, तेरै कुसंस्कार र घमण्डले गर्दा तेरो परिवार पतन भएको हो। छोरालाई राम्रो संस्कार नदिने अनि अरूलाई दोष दिने। बालकुमारीको घमण्ड र आफ्नै छोराको कालो करतुतले गर्दा थापा परिवार कसरी तहस नहस भयो भन्ने कुरा यो दृश्यले छर्लङ्ग पार्छ। यसैबीच भुवन र पूर्णिमा बीचको पारिवारिक खिचातानी र पूर्णिमाको पश्चाताप पनि देखाइएको छ। पूर्णिमाले आफूले विगतमा गरेका गल्तीहरूको महसुस गर्दै भुवनसँग माफी माग्छिन् र अबका दिनमा असल व्यवहार गरेर आफ्नै मेहनतले घर बनाउने र कमाउने सोच बनाउँछिन्। अर्कोतर्फ जमुनाको जीवन पनि एउटा महत्त्वपूर्ण मोडमा आउँछ। एउटा मान्छेले 50,000 रुपियाँको लोभ देखाएर जमुनाको हात माग्न आउँछ, तर जमुनाका बाबुआमाले सोझै अस्वीकार गर्दै भन्छन्, हाम्रो छोरी कुनै बिक्री हुने वस्तु होइन, पैसाको लोभ देखाएर उसको इच्छा विपरीत विवाह गराउन सकिँदैन। यसले ग्रामीण समाजमा अझै पनि स्वाभिमान र सन्तानको खुसीलाई सर्वोपरि मान्ने अभिभावकहरू पनि छन् भन्ने सन्देश दिन्छ। कथाको अर्को दृश्यमा वास्तविक भुन्टी म्याडमको घरमा सुरक्षित बसेकी छिन्। उनी आफ्नो विगतको तितो अनुभव सम्झिँदै भन्छन्, जसको लागि जति गरे पनि आफ्नो लागि सोच्ने कोही नहुँदो रहेछ। अब म मेरै खुसी र मेरो परिवारको लागि बाँच्छु। भुन्टीले आफ्नो मन कठोर बनाएर अगाडि बढ्ने निर्णय गर्दा उनका दाई र म्याडम निकै खुसी हुन्छन्। भिडियोको अन्त्यतिर दाईले मुद्दा फिर्ता लिएर गाउँ फर्कन आग्रह गर्दा सुकमायाले स्पष्ट शब्दमा भन्छन्, सुकमायाले जे आँटेको छ त्यो गरेरै छाड्छ। यो लडाईँ भुन्टीको मात्र होइन, सोझा साझा सम्पूर्ण नारीहरूको अधिकारको लडाईँ हो। जबसम्म असत्यको हार हुँदैन, यो सुकमायाले विश्राम लिने छैन। समग्रमा भुन्टी भाग 329 ले पापको घडा कसरी भरिन्छ, सत्यको जित कसरी हुन्छ र एक हिम्मतवाली नारीले कसरी अन्यायको विरुद्धमा आवाज उठाउन सक्छिन् भन्ने कुरा निकै सशक्त ढङ्गले प्रस्तुत गरेको छ। जाँदा जाँदै यदि भाग 329 को मुख्य कथालाई छोटकरीमा बुझ्ने हो भने एकातिर प्रहरीले श्रीमतीलाई मार्ने योजना बनाएको र फेक अडियो मार्फत फसाउन खोजेको सत्य प्रमाण फेला पारेपछि भुपेन्द्रलाई हतकडी लगाएर जेल लैजान्छ। यो घटनाले बालकुमारीको परिवारमा ठूलो सङ्कट आउँछ र बालकुमारीले यसको सबै दोष सुकमाया अर्थात् भुन्टीको रूपमा जो छिन् तिनलाई दिन्छन्। तर सुकमायाले बालकुमारीलाई आफ्नै कुसंस्कार र घमण्डका कारण परिवार पतन भएको गतिलो जवाब फर्काउँछिन्। अर्कोतिर जमुनाको घरमा 50,000 रुपैयाँको लोभ देखाएर विवाहको प्रस्ताव आउँछ, तर जमुनाका बाबुआमाले छोरीको इच्छा र स्वाभिमानलाई सर्वोपरि मान्दै त्यो प्रस्ताव सोझै अस्वीकार गर्दछन्। त्यस्तै वास्तविक भुन्टीले म्याडमको घरमा सुरक्षित बसेर आफ्नो विगतका पीडाहरू बिर्सदै अब आफ्नै र परिवारको खुसीका लागि बाँच्ने दृढ सङ्कल्प गर्छिन्। भिडियोको अन्त्यमा सुकमायाले दाईलाई सम्झाउँदै यो लडाईँ भुन्टीको मात्र नभएर सम्पूर्ण नारीहरूको अधिकारको लडाईँ भएको र जबसम्म न्याय मिल्दैन तबसम्म यो सुकमायाले हरेस नखाने अठोट व्यक्त गर्छिन्। आगामी भाग 330 मा भुपेन्द्रले जेलमा कस्तो सजाय पाउनेछन्, के थापा परिवारले आफ्ना गल्तीहरू स्वीकार गर्नेछ, त्यो हेर्न बाँकी नै छ। तपाईलाई आजको भाग कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो विचार पक्कै लेख्नुहोला। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।